नमस्ते, आज हामी नेपालका साना दुग्ध किसानहरूले गाईलाई कस्तो दाना खुवाउँदा राम्रो हुन्छ भन्ने विषयमा अलिक गहिरिएर कुरा गरौँ है।
नमस्ते। यो विषयमा हामीले केही भिडियोहरू, अरू अध्ययन सामग्री पनि हेऱ्यौँ। एकदमै महत्त्वपूर्ण कुरा छ।
हो नि, हाम्रो उद्देश्य के हो भने किसानहरूले अहिले जे खुवाइरहनु भएको छ त्यसका समस्या के छन् अनि समाधान पनि त्यो पनि स्थानीय चिजबाटै कसरी हुन्छ भनेर बुझ्ने।
ठिक हो, किनभने प्रायः त उहाँहरूले त्यही धानको भुस, गहुँको चोकर, मकैको पिठो यस्तै त हो नि खुवाउने।
हो, तर यसको असर दुध कति आयो भन्नेमा मात्रै सीमित छैन रहेछ। यो अलि चाखलाग्दो पो रहेछ।
हो, समस्या अलि गहिरो छ।
हामीले हेरेको सामग्री अनुसार नेपालमा मात्र होइन, एसियाका धेरै ठाउँमा किसानहरू यिनै परम्परागत कुरामा भर पर्ने रहेछन्। तर खास समस्या चाहिँ के हो त यसमा?
समस्या के भने होइन, यी परम्परागत दानामा कार्बोहाइड्रेट त हुन्छ, मतलब शक्ति त दिन्छ।
ए, शक्ति त चाहियो नि।
हो, तर गाईलाई स्वस्थ रहन, राम्रो दुध दिन अरू पनि त चाहिन्छ नि, जस्तै प्रोटिन, खनिज पदार्थ, भिटामिनहरू। हो, यी तत्त्वहरू चाहिँ त्यो परम्परागत दानामा लगभग हुँदै हुँदैन के, एकदमै कम।
ए,
सन्तुलित दाना भनेको के हो भने गाईलाई चाहिने सबै कुरा, शक्ति, प्रोटिन, खनिज, भिटामिन ठिक ठिक मात्रामा भएको हुनु पर्यो।
अनि त्यो नहुँदा के असर पर्छ त? दुध त पक्कै कम आउँछ होला।
हो, दुध उत्पादन त एकदमै कम भइहाल्छ, त्यो त प्रत्यक्ष असर नै भयो। तर त्यो भन्दा पनि अलिक गम्भीर कुरा के छ भने पोषण नपुग्दा गाईको प्रजनन क्षमतामा ठूलो असर पर्दो रहेछ।
ए हो र, प्रजननमा?
हो नि, त्यो सामग्रीमा प्रष्टै भनेको छ, गाईहरू पटक पटक ब्याउने प्रयास गर्दा पनि गर्भ नरहने, कहिलेकाहीँ त पुरै बाँझो हुने अवस्था पनि आउँछ रे।
ओहो, यो त किसानको लागि त साह्रै ठुलो नोक्सान भयो नि।
भयो नि। अनि गाईहरू दुब्लाउने, कमजोर हुने, खान पनि नरुचाउने हुन्छन्। कति किसानलाई त खै के खुवाउँदा सन्तुलित हुन्छ भन्ने आधारभूत जानकारी नै नभएको पनि देखिन्छ। किसानहरूको अनुभवको आधारमा स्थानीय चीजबीज नै प्रयोग गरेर सन्तुलित दाना बनाउने तरिका देखाइएको छ। एकदम व्यावहारिक।
स्थानीय सामग्रीबाटै, त्यो त राम्रो भयो नि। कसरी बनाउने रहेछन् त?
उहाँहरूले एउटा निश्चित विधि अपनाउनु भएको छ। जस्तै 10 किलो दाना बनाउनु छ भने करिब 7.2 किलो जति अन्न, मकै, गहुँ, जौको पिठो अनि करिब 2.5 किलो जति गेडागुडी, जस्तै भटमास, मास, मुसुरोको पिठो वा पिना, जसले प्रोटिन दिन्छ।
ए, प्रोटिनको लागि गेडागुडी।
हो, अनि महत्त्वपूर्ण कुरा 200 ग्राम जति खनिज र भिटामिनको धुलो, यो चाहिँ बजारमा किन्न पाइन्छ। अनि 100 ग्राम नुन।
नुन पनि।
हो, अनिवार्य। अनि सबैलाई एकदम राम्रोसँग एक नासले मिसाउनुपर्छ, त्यो चाहिँ एकदम जरुरी छ।
भनेपछि यो नयाँ तरिकाले काम गर्नुको कारण चाहिँ के रहेछ त? किन यो राम्रो भयो?
कारण एकदम सरल छ। जुन कुरा परम्परागत दानामा थिएन, मुख्य गरी प्रोटिन, खनिज, भिटामिन, त्यो कुरा यो विधिले पूर्ति गरिदिन्छ।
ए, सन्तुलन मिलाउने भयो।
हो, सन्तुलन। जब गाईले आफ्नो शरीरलाई चाहिने सबै तत्त्व ठिक मात्रामा पाउँछ, फाइदा त देखिहाल्छ नि।
के के फाइदा हुन्छन् त?
सामग्रीमा बारम्बार भन्या छ, पहिलो त दुध उत्पादन बढ्छ, पहिलाभन्दा उल्लेख्य रूपमा बढ्छ।
त्यो त मुख्य कुरा भइहाल्यो।
हो, अनि गाईको स्वास्थ्य राम्रो हुन्छ, हृष्टपुष्ट देखिन्छ, कमजोर हुँदैन। अनि अघि हामीले भनेको त्यो प्रजनन समस्या छ नि,
त्यो बाझोपनको कुरा।
हो, त्यसमा पनि सुधार आउँछ। गाईहरू सजिलै गर्भधारण गर्न सक्ने हुन्छन्।
ल, यो त निकै राम्रो कुरा रहेछ। अनि स्थानीय सामग्री प्रयोग हुने भएपछि त यो साना किसानका लागि पनि पहुँचयोग्य हुनुपर्ने हो, होइन र?
बिल्कुल, यो नै यसको सबैभन्दा राम्रो पक्ष हो। स्थानीय स्तरमै पाइने अन्न, गेडागुडी प्रयोग हुन्छ। त्यो खनिज र भिटामिनको धुलो किन्दा थोरै खर्च त हुन्छ।
त्यो त किन्नै पर्यो।
हो, तर त्यसबाट दुध बढेर गाई स्वस्थ भएर जुन फाइदा हुन्छ नि, त्यसले त्यो खर्च सजिलै उठ्छ। समग्रमा हेर्दा यो परिवर्तनले किसानको आम्दानी र पशुधनको स्वास्थ्य दुवैमा ठूलो सकारात्मक प्रभाव पार्न सक्छ।
हो, यो त एकदमै स्पष्ट छ। दाना बनाउने तरिका पनि सुन्दा त्यस्तो गाह्रो लागेन, सामग्री पनि स्थानीय नै, फाइदा पनि यति धेरै यस्तो अवस्थामा मेरो मनमा एउटा प्रश्न आयो के यो ज्ञान, यो विधि जुन यति फाइदाजनक छ, यो आवश्यक पर्ने सबै साना किसानसम्म पुग्न र उहाँहरूले यसलाई साँच्चीकै अपनाउन चाहिँ खै के कस्ता चुनौती वा बाधाहरू होलान् त?
छ नि। हो, यो महत्त्वपूर्ण प्रश्न हो। यसमा पक्कै सोच्नुपर्ने हुन्छ।